दर्शन नमस्ते, स्वागत छ तपाईहरुलाई मेरो च्यानल आरबीजी ब्लगमा। आज पनि सोल्डर डे हो, यो सोल्डरकै वर्कआउट गरिरहेको छु आज पनि। हिजो चाहिँ मैले 1 घन्टा पुरा गरेको थियो अनि सही टाइममा चाहिँ मेरो मिल टाइम सही टाइम भएको थियो मेरो खानेपिने, त्यही भएर चाहिँ मेरो 24 घन्टाभित्रमा चाहिँ रिकभर भयो, त्यो पेन छैन त्यति। त्यही भएर चाहिँ आज फेरि दोबारा त्यही सोल्डर वर्कआउट गर्न आएको छु आज पनि। त्यही हो, रोज डेली जस्तै हल्का डाइनामिक स्ट्रेचिङ गर्छु, त्यसपछि चाहिँ त्यही हो फेरि डम्बल। आज चाहिँ केबल नगरिकन डम्बलबाट मात्रै गर्छु, डम्बल प्रेस अनि डम्बल रेसेस अनि साइड रेसेस गर्छु, डम्बल साइड रेसेस। हेर मेरोमा अलि 2-3 दिन कमसेकम हप्ताभर छोडेर चाहिँ स्ट्रेन्थ अलिक कम महसुस भइरहेछ मलाई। बढाएर 7 केजीमा सेट गरेको छु।
Back to time. I've been busy running my mouth dry.
अब 7 केजीबाट 3 केजी बढाएको छु, 10 केजीमा सेट।
For me, let's dive in. Create a problem just to fix it. The perfect fit. We're back to time. Catching up on all the things we missed. So our interest.
ल अब चाहिँ यहाँ सिटमा चाहिँ बेन्च सिटमा चाहिँ स्ट्यान्डिङ पोजिसन प्रेस गर्दैछु।
Look around, try to find the people who stand out, the faceless crowd, lost and found, picking up on the speed of sound to faster ground, moving on. I can't hold back all the new progress, what I've done best, but how about now? Showing off all of the things you missed, all your interests.
Set यार, थाक्यो नि त। बस यो राम्रोसँग एक बार ब्रेकडाउन भयो भने राम्रोसँग मसल फाइबर आउनेछ यसमा चाहिँ, सोल्डरमा चाहिँ। बस अब चाहिँ रुममा जान्छु, अब खानापिना खान्छु। आज पनि म सही समयमा चाहिँ खाना खान पायो भनेदेखि भोलिको लागि प्रिपेयर हुनेछ मेरो मसल्स, किनकि खाना टाइममा एकदम इम्पोर्टेन्ट छ। खाना टाइममा खाएन भने पनि तपाईँले बडीलाई छिटो रिकभर गर्न ढिलो हुन्छ। चलो आजको भिडियो यति नै हो, यहीँ खतम करते हैं। तो जय नेपाल, जय गोर्खाली।